यो त मेरो व्यक्तिगत डायरी पनि हो र मैले जे जे देखेँ, जे जे भोगेँ र जे जे अनुभव भयो
जे जे देख्नुभयो, जे जे भोग्नुभयो, जे जे सम्झिनुभयो त्यही लेख्नुभयो नि त।
सम्झेँ त्यति लेखेँ, नसम्झिएको न थाहा पाएको, अब मेसेज नै नपाएको कुराहरू चाहिँ मैले लेखेँ। जस्तो कतिपय कुरा एलपी देवकोटा भाइहरूले मलाई फोन गरेको भरमा मैले लेखिदिएको छु। उहाँ आगो लागेको कुराहरूमा हाम्रो परामर्श, अब त्यो उमेश आचार्य भाइ, अब यहाँ धेरै छ क्या त्यस्तो। अब बाटोमा त्यो अजय भाइ र हरिहरूलाई त पेसरी पुलिसले कुट्याउन्, उनीहरू प्रवीण दाईको वहाँभित्र रहेछन्। अब बाटोमा रोकेर दाई हामीले यसरी कुटाइ गयौँ आन्दोलनमा, अब हाम्रो नामै छैन भन्छ। अब साराको नाम राख्ने भने त यो त ठुलो ठुलो चाहिँ किताब बन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यही भएर यसलाई समीपमा कम्तीमा पनि 2007 सालदेखि त्यो यस 83सम्मका अहिलेसम्मको ऐतिहासिक घटनाक्रम हेर्ने हो भने जुम्लाको कुनै पनि इतिहास कतै भेटिँदैन। सर्टकट टिपोटका आधारमा हलाना हलाना थिए, हलानाले गरे भन्ने चाहिँ छ, तर त्योभन्दा यो अलि एक खुट्किलो कदम बढेर मान्छेहरूलाई ए यो भएर रहेछ है, आगो लागेको रहेछ, हलान ठाउँमा भिडन्त भएर रहेछ, यहाँ छिनासाउमा अब यो बोरा गाउँको यो कार्तिक समूहको कत्रो ठुलो भिडन्त, 12 जना त पुलिस यहीँ घाइते भएको थियो, दानसौमा एउटा इन्सपेक्टरलाई घाइते बनाइएको थियो त्यहाँ होइन। त्यत्रो चाहिँ तपाईँको एउटा चाहिँ यो आवेगपूर्ण एउटा आफ्नो पहिचानको लागि आत्मबलिदान गर्ने यो चाहिँ यो कर्णाली भन्दा पनि विशेष गरेर जुम्लीले त तपाईँको एकदम ठुलो चाहिँ एकताको प्रतीक बनेर चाहिँ यहाँ कर्णालीका लागि चाहिँ उनीहरूले चाहिँ ठुलो लडाइँ लडे नि त। त्यो इतिहास लेखिएन कि मैले त अरूले लेख्दैलान् भन्ने माने थिएँ, लेखेन।
त्यसकारण तपाईँ लेख्नुपर्छ भन्ने तपाईँलाई लागेको हो।